यहाँहरू सबैजनालाई प्रभु येशूको प्यारो अनि मिठो नाउँमा जय मसीह अनि न्यानो अभिवादन गर्न चाहन्छु। यहाँहरूको बिचमा आज परमेश्वरको वचनबाट आफ्नो जीवनमा आफूले भोगेका केही कुराहरू एउटा सबैजनालाई उत्साह होस् भन्नको खातिर अनि म यहाँहरूको बिचमा प्रस्तुत गर्न गइराखेको छु। अहिले हामीले हाम्रो वरपर, हाम्रो समाजमा, हामीले काम गरिरहेको ठाउँमा, आफ्नै परिवारमा, आफ्नै मण्डलीमा र हाम्रो देशको यो परिस्थितिहरूलाई हेर्दाखेरि अहिले सबै मानिसहरूलाई कुनै न कुनै किसिमको चिन्ता, कुनै न कुनै किसिमको तनाव, कुनै न कुनै किसिमको मान्छेमा एउटा डिप्रेसन, एउटा यो एङ्जाइटी होइन, एउटा मानिसहरू चाहिँ एउटा फ्रस्ट्रेट भएर हिँडिराखेको कुराहरू हामी देख्न सक्छौँ। हामी जहाँसुकै हेरौँ, जहाँसुकै भेटेर कुरा गरौँ, जस्तोसुकै लेभलका मानिसहरूसँग कुरा गरे पनि एक प्रकारको चिन्ताको कुराहरू चाहिँ हामी देख्छौँ। यो देशमा कुनै फ्युचर छैन, यो देशमा शान्ति छैन, परिवारमा शान्ति छैन, होइन, विभिन्न किसिमका कुराहरू, कुनै न कुनै समस्याहरूले जेलिएका मानिसहरू हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म जोहरू चाहिँ हामी प्रभुको सेवा गरिराखेका छौँ र प्रभुको सेवा गरिराखेका प्रभुका छोराछोरीहरूलाई पनि, चाहे ठुलो मण्डली सञ्चालन गर्ने व्यक्तिहरू किन नहोस्, ठुला ठुला सङ्घ संस्थाहरू चलाउने व्यक्तिहरू किन नहोस्, मण्डलीको साधारण विश्वासी किन नहोस्, पास्टर एल्डर डिकनहरू किन नहोस्, कुनै न कुनै किसिमको समस्याहरूबाट, चिन्ता फिक्रीहरूबाट मानिसहरू चाहिँ गुज्रिराखेका हुन्छन्। प्रियहरू, आज हामीहरू सबैजनालाई एउटा हौसला चाहिएको छ, एउटा ढाडस चाहिएको छ, एउटा आशा चाहिएको छ। सकारात्मक दुई शब्द बोलिदिने मानिसहरू अहिले चाहिएको छ। अहिले मानिसहरू सकारात्मक कुराहरू भन्दा पनि मानिसहरू चाहिँ नकारात्मक कुराहरू धेरै सुन्न र गर्न मन पराउँछन्। त्यसैले प्रियहरू, तपाईँ म हामी जहाँसुकै जसुकै अवस्थाहरूमा, तपाईँ देशमा अथवा स्वदेशमा, विदेशमा, जहाँसुकै जस्तोसुकै परिस्थितिमा जहाँसुकै तपाईँ किन नरहनु भएको होस्, आज म परमेश्वरको वचनबाट दुईवटा बाइबलको पदहरू यहाँहरूको बिचमा राखिदिन चाहन्छु र मेरो लागि पनि हो त्यो बाइबलको पद र हामी सबैजनाको लागि। यहोशू 1 अध्यायको 8 र 9 मा हामीले पढ्ने हो भनेदेखि चाहिँ मोशाले यहोशूलाई त्यहाँ एउटा हौसला उत्साह दिएको हामी देख्छौँ। त्यहाँ जस्तो सुकै परिस्थितिहरूमा पनि चिन्ता नहो, चिन्तित नहो, साहसी हो, बलियो हो भन्ने कुराहरू चाहिँ त्यहाँ गरेको हामी देख्न सक्छौँ। अनि त्यसरी नै पहिलो पत्रुस 5को 7मा हामीले हेर्ने हो भनेदेखि चाहिँ तिम्रा सबै चिन्ताहरू।